तपाईँ देख्न सक्नुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। यति बेला प्रदर्शनकारी।
साउने संक्रान्तिको शुभकामना सँगै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको उस्तै हुङ्गार। हामी सिद्धिएको होइन, नयाँ शैलीले अगाडि बढ्छौँ, हेर्दै जानुहोस्, बाले सरकार धेरै दिन टिक्दैन। एमालेलाई अझै एक्लाउने प्रयास हुँदैछ, अरूलाई नसमाति उठ्दै नसक्ने त्यान्द्रो होइनौँ। लोकप्रियतावाद र अवसरवादको बाढीले समाजलाई कहाँ पुर्याउला भन्दै शङ्कर पोखरेलले व्यक्त गरे चिन्ता। यसबारेमा पनि विशेष अपडेट। केपी शर्मा ओलीले भने बाले सरकारको दिनगन्ती सुरु भएको छ, दसैँ काट्दैन। महेश बस्नेतले पनि दिए सामाजिक सञ्जालबाट बाले सरकारलाई चेतावनी। मिटर ब्याज पीडितलाई मनाउन सुदन गुरुङको कसरत, बल्ल माने पीडित। काङ्ग्रेस नेता अभिषेक गिरीको अपराधको साम्राज्य। काङ्ग्रेस एमाले सहकार्यमा फाटो, नयाँ सरकारका लागि प्रचण्ड बने निर्णायक। प्रदेश सरकारमा कहिले होला सरकार गठन? प्रधानमन्त्री बालेन शाहले आज जुत्ता उत्पादन सङ्घका पदाधिकारी र प्रतिनिधिसँग छलफल गर्दै मिटर ब्याज पीडितसँगको मार्च पार्च गृहमन्त्री सुदन गुरुङले सिमरामै गराई सहमति, सिंहदरबारमा सम्झौता। आज के के विषयमा हुँदैछन् हस्ताक्षर? आयोगमा 12,000 जनाले बुझाए सम्पत्ति विवरण, सर्वोच्च अदालतको आदेशले काम भने ठप्प। गृहमन्त्री सुदन गुरुङसँग साँठगाँठ गर्ने बिचौलिया दीपक भट्ट र सुलभ अग्रवाल धरोटीमा रिहा। बाली सरकारलाई लाग्दैछ एकपछि अर्को झड्का। अर्थमन्त्री स्वर्णिम वाले, कानुन मन्त्री सविता गौतम र महाधिवक्ता कडेललाई हटाउन रविमाथि प्रधानमन्त्री बालेन शाहको निरन्तर दबाव। आज पनि भयो बालेन र रविबीच छलफल, तुरुन्तै अर्थमन्त्रीलाई बर्खास्त गर्न आग्रह। प्रधानमन्त्री बालेन शाह जुत्ता उत्पादन सङ्घका पदाधिकारीसँग भेटेर के के विषयमा भएको कुराकानी। मिटर ब्याजको सुखद अन्त्यका लागि आजै हुँदैछ विशेष सम्झौता, सिंहदरबारमा अन्तिम तयारी, यतिखेर छलफल जारी। प्रचण्डको नयाँ खुलासा, बालेनलाई लिएर ओलीले के प्रस्ताव गरेका थिए, अन्तत आफूले नमानेको दावी। प्रदेशमा एमाले नेकपा सत्ता गठबन्धनको तयारी, प्रचण्ड फकाउँदै केपी ओली। कुन कुन दलको समीकरणमा बन्ला प्रदेश सरकार, आम जनताको चासो। आजदेखि नयाँ आर्थिक वर्ष सुरु, कुन क्षेत्रमा कति लाग्दैछ कर, कुन कुन विषयमा लाग्दैछ कर, यसबारेमा पनि विशेष अपडेट रहनेछ। र विष्णु पौडेलको बयान, भट्ट र श्रीराम टोबाको उद्योग बीचको सम्बन्धमा मेरो कुनै संलग्नता छैन। प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालय बीच बढ्यो दूरी। बाली शाहको हटका कारण राजसभामा फाटो आउँदै परराष्ट्र मन्त्री शिशिर खनालदेखि स्वर्णिम वाग्लेसम्म बाली शाहको तारोमा। जीवी राईलाई पक्राउ गर्छु भनेका सुदन गुरुङले के गर्दैछन्? निर्मला पन्तको हत्या प्रकरणको फाइल कहिलेबाट खुल्छ र कहाँसम्म पुग्यो अनुसन्धान? दरबार हत्याकाण्डबारे पनि महत्त्वपूर्ण अपडेट। यति ओम्नी गिरिबन्धु टी स्टेट लगायतका फाइलहरू सरकारले खोल्दै साउने सङ्क्रान्ति लागेसँगै अब सरकारले पूर्ण रूपमा प्रतिबद्धसहित काम गर्ने घोषणा। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्, समय अवधिभर हामीसँगै रहनुहोला। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीले अझै धेरै एक्ल्याउने प्रयास भइराखेको बताएका छन्। साथै उनले एमाले अरू कसैको लहरोमा मात्रै अगाडि बढ्ने पार्टी नभएको उनको दावी छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पार्टीको वेबसाइट तथा एप नवीन संस्करण सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले यस्तो बताएका हुन्। आफूले धक्का खाएको भए पनि सिद्धिएकै अवस्था भने नभएको ओलीको भनाइ छ। हामीले धक्का खाएका छौँ, हामी स्वीकार्छौँ, धक्का खाएकै हो, सिद्धिएको होइन। हामी नवीकृत भएर अगाडि बढ्नेछौँ भन्ने कुराको पनि सङ्केत हो यो। ओलीले भनेका छन्, हामीलाई एक्लाउने प्रयासहरू अझै निरन्तर अगाडि बढिराखेका छन्, एक्लाउने प्रयास अगाडि बढाइराखिएको छ। आँधी हुरी तुफान बाढी लगायतका धेरैसँग सामना गर्दै आएको पार्टी नेकपा एमाले भएको बताउँदै उनले कसैलाई नसमाती अगाडि बढ्न नसक्ने भने नहुने उनले जिकिर गरेका छन्। हामी यस्तो लहरो होइन जसले अर्कालाई नसमातिकन उठ्नै सक्दैन। हामी एउटा स्वतन्त्र वृक्ष हौँ, दह्रो मजबुत र विशाल वृक्ष हो, अरूको बलमा उभिएका पनि होइन। उनले भने आफू हुर्किँदै आँधी हुरी तुफान बाढी अनेक चिजहरूसँग सामना गरेर आएको दावी गरेका छन्। तर अर्को कसैलाई नसमातिकन उठ्नै नसक्ने खालको त्यान्द्रो होइन एमाले, यो कुरा हेक्का राखे हुन्छ। एमाले आफू एउटा स्वतन्त्र हैसियत भएको पार्टी भएको दावी गरे। उनले आफ्नै बलमा फेरि पार्टी नवीकृत हुँदै अगाडि बढ्ने स्पष्ट पारेका छन्। त्यसकारण जति बेला कति बेला कहाँनिर छ त्यो परिस्थितिले गर्ला, तर हामी आफै यहाँसम्म आएका छौँ, आफै आफ्ना खुट्टामा उभिएका छौँ, फेरि पनि आफ्नै बुतामा नवीकृत हुँदै अगाडि बढ्नेछौँ। चुनौतीहरूको सामना गर्न र तिनलाई पराजित गर्दै अगाडि बढ्ने उनले प्रतिबद्धता समेत जनाएका छन्। नेकपा एमाले परिस्थितिसँग नआत्तिने पनि जिकिर गरे। अनुकूलता आयो भने हौसिने र प्रतिकूलता आयो भने निराश हुने पार्टी नभएको उनको दावी छ। नेकपा एमालेलाई सिद्धाउन खोज्नेहरू नै आफै सिद्धिने उनले दावी गरेका छन्। नेकपा एमाले वैशाखी जस्तै उभिने उनको भनाइ छ। साथै दरबार हत्याकाण्डबारे पनि केपी शर्मा ओलीले नयाँ खुलासा गरेका छन्। पछिल्लो समयमा दरबार हत्याकाण्डको फाइल खोल्छु भनेका सुदन गुरुङलाई चकमा दिने गरी केपी शर्मा ओलीले नयाँ खुलासा गरिदिएका छन्। दरबार हत्याकाण्डको फाइल खोल्छु भनेका सुदन गुरुङ माथि पनि उनले कटाक्ष गरेको हुन सक्छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले 2058 साल जेठ 19 गतेको दरबार हत्याकाण्डबारे वर्षौंदेखि फैलाइएको सूचना सही नभएको समेत दावी गरेका छन्। नेकपा एमालेको वेबसाइट तथा एपको नवीन संस्करण सार्वजनिक कार्यक्रमलाई आज शुक्रबार च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा सम्बोधन गर्ने क्रममा ओलीले दरबार हत्याकाण्डबारे एकपक्षीय सूचना र अफवाहले लामो समयसम्म जनमानसमा प्रभाव पारेको उनको भनाइ छ। उनले दरबार हत्याकाण्डपछि युवराज दिपेन्द्र शाहले तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या शाहसहित परिवारका सदस्यहरूको हत्या गरेर आत्महत्या गरेको भन्ने कथा विश्वभर फैलाइएको उल्लेख गर्दै त्यसलाई सही भएको सूचना मान्न नसकिने उनको दावी छ। 20 वर्षसम्म एकपक्षीय सूचनाले राज गर्यो। बिना अध्ययन अफवाहले हाम्रो दिमागमा घर गर्यो। एउटा कथा बनाइयो, त्यसलाई विश्वभरका सञ्चार माध्यमले फैलाए। वास्तवमा त्यो सूचना सही होइन। दिपेन्द्रले बुबा आमाको हत्या गरेका होइनन्, यो कुरा हेक्का राखे हुन्छ। उनले समाजमा तथ्यभन्दा बढी हल्ला र झुटो सूचना छिटो पत्याउने प्रवृत्ति बढ्दै गएको पनि टिप्पणी गरे। आफूले गरेका कामको चर्चा कम हुने तर अरूका नाममा विभिन्न हल्ला फैलाने गरेकोमा उनले आपत्ति समेत जनाएका छन्। सरकारले गर्ने काम कारबाही हामीले हेरिराखेका छौँ। यो सरकार धेरै दिन टिक्नेवाला छैन। यो सरकार आफ्नै खुट्टामा आफ्नै बलमा नउठेको उनको दावी समेत रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। साथै यता भने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पछिल्लो समय समाजमा लोकप्रियतावाद र अवसरवादको बाढी आएको र यसले सिङ्गो समाजलाई आक्रान्त बनाएको बताएका छन्। पार्टीको केन्द्रीय प्रचार तथा प्रकाशन विभागले शुक्रबार आयोजना गरेको वेबसाइट परिमार्जन तथा शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव शङ्कर पोखरेलले प्रविधिको दुरुपयोग मार्फत समाजमा गलत भाष्य निर्माण गर्न खोजिएको भन्दै चिन्ता व्यक्त गरेका छन्। वैचारिक र राजनीतिक हिसाबले समाजलाई दिशा निर्देशन गर्नुपर्नेमा सामाजिक सञ्जालको दुरुपयोग गर्दै लोकप्रियतावाद र अराजकता हावी भएको उनको तर्क छ। पछिल्ला दिनहरूमा हाम्रो समाजमा पपुलिजम र अपरचुनिजमको जुन प्रकारको बाढी देखा पर्यो त्यसले सिङ्गो समाजलाई नै आक्रान्त बनाएको छ। महासचिव पोखरेलले पछिल्लो समय राजनीतिक घटनाक्रमहरूमा सूचना प्रविधि आफैमा एउटा चुनौती बनिरहेको टिप्पणी गरे। सूचना प्रविधिको सही प्रयोग हुन नसके खराब मानिसहरूको हातबाट यसको दुरुपयोग हुने खतरातर्फ उनले सचेत समेत गराएका छन्। कृत्रिम बौद्धिकताको प्रयोग गरिकन खराबलाई असल देखाउने र असललाई खराब देखाउने काम पनि हुँदो रहेछ। अल्गोरिदमको खेल मार्फत मानिसको दृष्टिकोणलाई बदल्ने तरिकाबाट प्रविधिको प्रयोग भइराखेको छ। यस्तो अवस्थामा सही सूचना कसरी स्थापित गर्ने भन्ने चुनौती हामी सबैका सामु छ। प्रविधिसँगै हुर्केको नयाँ पुस्तालाई सही वैचारिक र राजनीतिक धारसँग जोड्नुपर्ने उनले विशेष जोड दिएका छन्। नयाँ पुस्तालाई सही विचार हस्तान्तरण गर्न नसके राष्ट्रियता, सामाजिक सम्बन्ध, भाषा वा संस्कृति कमजोर बन्दै जाने र समाज परिवर्तनको बृहत उद्देश्य नै अवरुद्ध हुँदै जाने पोखरेलको भनाइ छ। विशेष खबरतर्फ लागौँ। जिल्ला अदालत काठमाडौँले धितोपत्र तथा बीमा सम्बन्धी कसुरमा आरोपित बिचुलिया दीपक भट्ट र व्यवसायी सुलभ अग्रवाललाई धरोटीमा छाड्ने आदेश दिएको छ। न्यायाधीश शिवप्रसाद आचार्यको एकल इजलासले बिहिबार दुवै अभियुक्तका हकमा थुनछेक आदेश जारी गर्दै धरोटी माग गरेको हो। अदालतले बीमा सम्बन्धी कसुरमा सुलभ अग्रवालसँग 2 करोड रुपियाँ र दीपक भट्टसँग 1.5 करोड रुपियाँ धरोटी माग गरेको छ। त्यसैगरी धितोपत्र सम्बन्धी कसुरमा अग्रवालसँग 1.5 करोड र भट्टसँग 1 करोड रुपियाँ धरोटी माग गरिएको छ। जिल्ला अदालत काठमाडौँले एक साता लामो निरन्तर सुनाइपछि बिहिबार उक्त छुनछेक आदेश जारी गरेको थियो। यसका साथै हिमालय रिइन्सुरेन्सको संस्थापक सेयर बिक्रीसँग सम्बन्धित अर्को मुद्दामा अदालतले सुलभ अग्रवालसँग थप 2 करोड 30 लाख रुपियाँ धरोटी माग गरेको छ। जिल्ला अदालतले धरोटीमा छाड्ने आदेश जारी गरे तापनि उनीहरू तत्काल कारागार मुक्त भने हुने छैनन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी गम्भीर कसुरमा विशेष अदालतको पूर्व आदेश अनुसार उनीहरू न्यायिक हिरासत थुनामै रहने भएका छन्। सम्पत्ति शुद्धिकरणको अभियोगमा विशेष अदालतले उनीहरूलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिइसकेको छ। तसर्थ जिल्ला अदालतले तोकेको बिमा र धितोपत्र सम्बन्धी मुद्दाको धरोटी बुझाए तापनि अन्य मुद्दामा थुनामा रहेका कारण उनीहरू तत्काल थुनामुक्त हुने सम्भावना भने निकै कम देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व अर्थमन्त्री विष्णु पौडेल विशेष अदालतमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अभियोगपत्र दायर भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विष्णु पौडेल विरुद्ध 20 करोड 90 लाख रुपियाँ बिगो माग दावी गरेको हो। असार 8 गते पक्राउ परेका विष्णु पौडेलले आफ्नो पदको दुरुपयोग गरी व्यवसायी दीपक भट्टलाई श्रीराम टोबाको प्रणालीको सेयर खरिदमा सहजीकरण गरेको अनुसन्धानलाई निष्कर्ष निकालेको छ। विष्णु पौडेलले अनुसन्धान अधिकृतहरूसँगको बयानमा श्रीराम टोबाको उद्योग प्रणालीको 20% सेयर दीपक भट्टको कम्पनीलाई दिनु नभनेको जिकिर समेत गरेका छन्। बयानमा उनले भनेका छन्, दीपक भट्टको कम्पनीलाई सेयर दिनु भनेर श्रीराम टोबाको उद्योगका सञ्चालकहरूलाई भनेको र भेट भएको भन्ने आरोप सरासर झुट हो। दीपक भट्ट र श्रीराम टोबाको उद्योग बीचको आपसी सम्बन्धमा मेरो कुनै पनि संलग्नता छैन। विष्णु पौडेलले आफ्नो निर्वाचन क्षेत्रका बासिन्दा भएकाले मात्रै श्रीराम टोबाको उद्योगका सञ्चालकहरूसँग चिनजान रहेको बताएका छन्। बयानमा उनले भनेका छन्, श्रीराम टोबाको उद्योग प्रणालीको 20% सेयर मैले भने बमोजिम दीपक भट्टको कम्पनीलाई दिलाएको भन्ने पूर्ण रूपमा झुट हो। त्यस्तै सुपारी आयात गर्न सहमति दिँदा पनि श्रीराम टोबालाई लक्षित नगरिएको पौडेलले दावी गरेका छन्। बयानमा उनले भने अनुसार सुपारी आयातको सन्दर्भमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय जिम्मेवार निकाय हो। अर्थ मन्त्रालयले सम्बन्धित मन्त्रालयबाट नै आवश्यकता तथा औचित्यका आधारमा औद्योगिक परियोजनाका लागि आवश्यक परिणामको यकिन तथा सोको दुरुपयोग हुन नपाउने व्यवस्था सुनिश्चित हुने गरी नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव पेश गर्न सहमति दिएको छ। यसबाहेकका अन्य आरोपहरू आधारहीन र झुटा हुन्। सुपारी आयातका लागि सम्बन्धित मन्त्रालयलाई सहमति दिँदा श्रीराम टोबाको प्रणाली लगायत कुनै उत्पादन कम्पनी, फर्म वा व्यक्तिलाई लक्षित नगरिएको विष्णु पौडेलले बयानमा खुलाएका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तत आजबाट नयाँ वर्ष आर्थिक 2083-84 को लागि कर तोकिएको छ। आजबाट कुन कुन वस्तुमा कर लाग्दैछ त यो विषय यतिखेर गम्भीर विषय बनेको छ। प्राप्त समाचार अनुसार आजदेखि नयाँ आर्थिक वर्ष 2083-84 सुरु भएको छ। यससँगै सरकारले ल्याएको बजेट वक्तव्य र आर्थिक ऐन मार्फत घोषणा गरेका नयाँ करका दरहरू कार्यान्वयनमा आएका छन्। आजदेखि सरकारले वृद्धि गरेको आयकरको न्यूनतम सीमाको प्रावधान पनि कार्यान्वयनमा आएको छ। बजेटले गरेको व्यवस्था अनुसार व्यक्तिको हकमा आयकरको सीमा 10 लाख पुगेको छ। आर्थिक ऐन 2083 अनुसार आर्थिक वर्ष वार्षिक 10 लाख रुपियाँसम्म रोजगारीको कर योग्य आय भए 1% कर लाग्नेछ। 10 लाखदेखि 15 लाखसम्म करयोग्य आयमा 10% आयकर लाग्नेछ भने 15 लाखदेखि 25 लाखसम्म करयोग्य आयमा 20% कर लाग्नेछ। 25 लाख रुपियाँभन्दा बढी करयोग्य आयमा 27% र 40 लाखभन्दा माथि बढी करयोग्य आयमा थप 2% बिन्दुले अतिरिक्त कर लाग्ने बताइएको छ। सरकारी सूचीकृत कम्पनीका धितोपत्र बिक्री गर्दा लाग्दै आएको लाभ कर नै अन्तिम हुने व्यवस्थासहित एक वर्षभन्दा बढी समय राखेर सेयर बेच्दा 7, 5 र एक वर्षभन्दा कम अवधिभित्र सेयर बेच्दा 10% लाभ कर तिर्नुपर्ने व्यवस्था गरेको छ, जुन व्यवस्था आजदेखि कार्यान्वयनमा आएको हो। त्यस्तै अब आफूले किनेको 5 वर्षभन्दा बढी भइसकेको घर जग्गामा 7.5 र 5 वर्षभन्दा कम अवधिको घर जग्गामा 10% पुँजीगत लाभ कर लाग्ने भएको छ। आर्थिक ऐन 2083 अनुसार आजदेखि शिक्षा र स्वास्थ्यमा पनि नयाँ कर लागू भएको छ। निजी शैक्षिक संस्थाले लिने शुल्कमा 3% शिक्षा समता शुल्क र निजी स्वास्थ्य संस्थाको सेवामा 3% स्वास्थ्य समता शुल्क कार्यान्वयनमा आएको छ। घरायसी विद्युत उपभोगमा 5% मूल्य अभिवृद्धि कर भ्याट कार्यान्वयनमा आएको छ भने अब 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने परिवारले 5% भ्याट तिर्नुपर्ने भएको छ। औद्योगिक विद्युत खपतमा गर्नेहरूका लागि 13% भ्याट लाग्नेछ। राइड सेयरिङ सेवा पठाओ, इनड्राइभर, याङ्गो जस्ता सवारी साधन सेवाहरूमा अब 5% सेवा शुल्क थपिएको छ। मिनी क्यासिनोहरूले तिर्नुपर्ने वार्षिक रोयल्टी दोब्बर बनाइएको छ। मिनी क्यासिनोले तिर्दै आएको वार्षिक रोयल्टी 3 करोड रुपियाँ पुर्याइएको छ। यस्तो रोयल्टी यसअघि 1 करोड 50 लाख रुपियाँ रहेको थियो। अब लग्जरी रिसोर्ट र आयातित मदिरा 2% विलासिता शुल्क लाग्नेछ भने सुन चाँदीका गरगहना किन्नेले 0.5% से प्रवर्धन शुल्क तिर्नु पर्ने भएको छ। नयाँ सरकारले ल्याएको यो करले आम जनताको ढाड सेकेको भन्दै चौतर्फी रूपमा आलोचना समेत भइराखेको छ। पछिल्लो समयमा बाले सरकारले गरिब दुखीलाई हेर्छ भन्ने भ्रम रहेको भन्दै यतिखेर सरकारले लगाएको यो करले आम उपभोक्तालाई निकै ठुलो मारमा पार्ने नै देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला प्रदेश सरकारहरू धमाधम कमजोर बन्दै गएका छन्। प्रदेश सरकारहरू भत्ताभुङ्ग भएको अवस्था छ, जसले गर्दा अब प्रचण्ड प्रदेश सरकारमा निर्णायक शक्तिका रूपमा प्रस्तुत हुने देखिएको छ। काङ्ग्रेस एमाले सत्ता सहकारी टुटेपछि कर्णाली र सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार गठनको प्रक्रिया तीव्र बनेको छ। कर्णालीमा मुख्यमन्त्री यामलाल कँडेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता भएको छ भने सुदूरपश्चिम प्रदेशमा नेकपा एमाले सरकारबाट समर्थन फिर्ता लिएपछि नयाँ समीकरणको खोजी सुरु भएको छ। नेकपाले काङ्ग्रेस र नेकपा एमाले दुवैसँग समानान्तर छलफल गरिराखेको भए पनि अन्तिम निर्णय भने भइसकेको छैन। नेकपा एमाले वामपन्थी सहकार्यको पक्षमा देखिएको छ भने काङ्ग्रेस तीन दलको संयुक्त सरकारको विपक्षमा छ। प्रदेश सरकारको नेतृत्व र सत्ता सहकार्यको अन्तिम मोडालिटी भने श्रीलङ्काबाट 2 साउनमा फर्किने पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिपछि मात्रै टुङ्गिने नेताहरूले बताएका छन्। यसका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डलाई फकाउन दोस्रो वरीयताका नेताहरूबीच संवाद अगाडि बढाएको खुलेको छ। अब प्रदेश सरकारमा कसरी काम हुन्छन् भन्ने विषय पनि यतिखेर गम्भीर विषय बनिराखेको अवस्था छ, किन प्रदेश सरकार तीन दल बीचको लोछाचोडी भएको छ। केन्द्रबाट उनीहरूको पत्ता साफ भएपछि अब प्रदेश सरकारतर्फ उनीहरूको लोछाचोडी हुन थालेको छ, जसले गर्दा प्रचण्ड भने यो विषयमा निर्णायक शक्तिका रूपमा प्रस्तुत हुनेछन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह बालेन विरुद्ध राजनीतिक सहकार्य गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई प्रस्ताव गरेको खुलासा गरेका छन्। प्रचण्डका अनुसार ओलीले बालेन शाहलाई हराउने उद्देश्यसहित राजनीतिक उद्देश्यको प्रस्ताव राखेका थिए, तर आफूले उक्त प्रस्तावलाई स्पष्ट रूपमा अस्वीकार गरेको स्वीकार गरेका छन्। उनले बालेन शाह विरुद्ध कुनै राजनीतिक गठबन्धन वा योजनामा सहभागी हुन हुने अडान लिएको उल्लेख गर्दै आफ्नो निर्णय सार्वजनिक गरेका हुन्। प्रचण्डको यस अभिव्यक्तिपछि नेपाली राजनीतिक वृत्तमा नयाँ बहस सुरु भएको छ। यद्यपि केपी शर्मा ओली वा नेकपा एमाले भने यस दाबीबारे हालसम्म कुनै पनि आधिकारिक प्रतिक्रिया भने सार्वजनिक गरेका छैनन्। प्रचण्डको दाबी सत्य भए त्यसले वर्तमान राजनीतिक समीकरण र आगामी रणनीतिमाथि प्रभाव पार्न सक्ने विश्लेषण भइराखेको छ। यद्यपि यस विषयमा स्वतन्त्र पुष्टि भने हुन सकिरहेको छैन। प्रचण्डले भने यतिखेर आफूले गर्दा नै बालेनले जितेको उनको दाबी रहेको छ। आफूले सहयोग गरेको भए ओलीले जित्ने सम्भावना देखिन्थ्यो, तर आफूहरूले नै सहयोग नगरेका कारण बालेनले जित्ने सम्भावना भएको उनको खुलासा रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकार र मिटर ब्याज पीडित बीच निरन्तर संवाद भइराखेको छ। बाराको निजगढ नगरपालिका 8 स्थित निजगढ नगर उद्योग वाणिज्य सङ्घको सभा हलमा 3 दिनदेखि जारी सरकार र मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलनको निर्णायक वार्ता अब राजधानी काठमाडौँमा हुने भएको छ। मिटर ब्याज पीडित सरकारसँग वार्ता गर्न जहाजबाट मिटर ब्याज पीडितहरू काठमाडौँ आइपुगेका छन्। जनकपुरबाट काठमाडौँतर्फ पैदल न्याय मार्चमा रहेका मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालका प्रतिनिधिहरूसँग गृहमन्त्री सुदन गुरुङले बुधबार करिब 5 घण्टा लामो छलफल गरेका थिए। छलफलका क्रममा आन्दोलनकारीहरूले उठाएका 6 बुँदे मागबारे विस्तृत रूपमा कुराकानी भएको थियो। आन्दोलन पक्षका अनुसार सरकारले उनीहरूले अगाडि सारेका महत्त्वपूर्ण सम्पूर्ण माग कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको छ। बुधबार राति निष्कर्षविहीन बनेको वार्तापछि नेपाल सरकारका गृहमन्त्री सुदन गुरुङले आन्दोलनकारीहरूलाई वार्ता टोली गठन गरी सिंहदरबार स्थित गृह मन्त्रालयमा आउन आग्रह गरेका थिए। वार्ताका क्रममा गृहमन्त्री सुदन गुरुङले सहमति पत्रमा रहेका केही शब्द तथा भाषागत विषयमा संशोधन गर्न आवश्यक रहेको बताएका छन्। कानुनी तथा प्राविधिक पक्ष समेत मिलाउनु पर्ने भएकाले तत्काल हस्ताक्षर गर्नु उपयुक्त नहुने उनको भनाइ छ। त्यसपछि गृहमन्त्री सुदन गुरुङको पटक पटकको आग्रह र आन्दोलनकारी पक्षको आन्तरिक छलफलपछि मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालले 5 सदस्यीय वार्ता टोली गठन गरी बिहिबार काठमाडौँ प्रस्थान गरेको हो। अन्य आन्दोलनकारी भने वार्ताको नतिजा नआएसम्म बाराको निजगढमै रहने जनाइएको छ। काठमाडौँ प्रस्थान आएको 5 सदस्यीय वार्ता टोलीले संयोजकमा केन्द्रीय अध्यक्ष अवधेश कुशवाहा रहेका छन्। टोलीमा केन्द्रीय महासचिव मनोज कुमार पासवान, केन्द्रीय प्रवक्ता रिजन राणा मगर, केन्द्रीय हेडक्वार्टर सदस्य लक्ष्मी घिमिरे तथा केन्द्रीय हेडक्वार्टर सदस्य किरण परिवार सदस्य रहेका छन्। वार्ता टोलीको रोहबारमा संयुक्त जनअधिकार मोर्चाका केन्द्रीय अध्यक्ष निर्ग नवीन लगायतका प्रतिनिधिहरू पनि काठमाडौँ आएका छन्।
आन्दोलनका केन्द्रीय अध्यक्ष अवश्य कुशवाहाले सरकारले माग पूरा गर्न सकारात्मक प्रतिबद्धता जनाएको भए पनि त्यसलाई कानुनी रूपमा स्पष्ट र लिखित रूपमा सुनिश्चित गर्नुपर्ने माग गरेका छन्। उनले आन्दोलनकारीको उद्देश्य सहमति पत्रमा हस्ताक्षर मात्र नभई त्यसको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्नु रहेको उल्लेख गर्दै वार्ता सकारात्मक निष्कर्षमा पुग्ने विश्वास समेत व्यक्त गरेका छन्। त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले अर्थमन्त्री डा स्वर्णिम वाग्ले, कानुन मन्त्री सविता गौतम र महाधिवक्ता डा नारायण दत्त कण्डेललाई हटाउनु पर्ने प्रस्ताव रासोपा सभापति रवि लामिछाने समक्ष राखेको स्रोतले जनाएको छ। असार 28 गते बुढानीलकण्ठमा भएको करिब 4 घण्टाको भेटमा बालेनले सरकारका निर्णय अदालतबाट बारम्बार उल्टिएको भन्दै कानुन मन्त्रालय र महाधिवक्ताको कार्य सम्पादनप्रति असन्तुष्ट व्यक्त गरेका छन्। साथै अर्थमन्त्री स्वर्णिम वाग्लेको कार्यशैली, बजेट, विद्युतीय गाडी, भन्सार विवाद र सेयर बजारप्रतिको भूमिकालाई लिएर पनि आलोचना गरेका थिए। यता रवि लामिछानेले प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव कुमार बेन र राजनीतिक सल्लाहकार असीम शाहलाई हटाई अनुभवी व्यक्तिलाई जिम्मेवारी दिन सुझाव दिएको स्रोतले जनाएको छ। सल्लाहकारहरूको भूमिकाका कारण सरकार अनावश्यक विवादमा परेको भन्दै उनले असन्तुष्ट जनाएको बताइएको छ। दुवै नेताबीच सरकारको कार्य सम्पादन, मन्त्री सल्लाहकार र पार्टीभित्रको समन्वयका विषयमा स्पष्ट र केही तिक्त संवाद भएको स्रोतले जनाएको छ। यद्यपि सार्वजनिक रूपमा भने दुवैले छलफल सकारात्मक रहेको प्रतिक्रिया दिए पनि कानुन मन्त्री सविता गौतम र स्वर्णिम वाग्लेलाई हटाउने गरी पेल्न थालेपछि यतिखेर रवि लामिछाने भने आफ्नै पारामा चल्न थालेका छन्। पछिल्लो समयमा बालेन शाह र रवि लामिछानेको यो विवादले राजनीतिमा निकै ठूलो सम्भावना तरल देखिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले प्रमुख राजनीतिक दलहरूसँग प्रत्यक्ष संवाद बढाउने रणनीति अगाडि सारेका छन्। त्यसको सुरुवात राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलसँगको भेटबाट भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटमा समसामयिक राजनीतिक घटनाक्रम, मुलुकको पछिल्लो अवस्था तथा आपसी चासोका विविध विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। छलफलमा राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलसँगै पार्टीका वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ र केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य खुशबु ओली पनि सहभागी थिइन्। प्रधानमन्त्री बालेन शाहले पदभार सम्हाले यता विभिन्न निजी क्षेत्र, निर्माण व्यवसाय, ऊर्जा क्षेत्र, लगानीकर्ता तथा अन्य सरकारवालासँग संवादलाई तीव्रता बनाएका बेला अब राजनीतिक दलहरूसँग पनि औपचारिक छलफलको श्रृङ्खला सुरु गरेका छन्। यसलाई सरकार र प्रमुख राजनीतिक शक्तिबीच समन्वय बढाउने प्रयासका रूपमा हेरिएको छ। यति बेला सरकार विभिन्न नीतिगत निर्णय, आर्थिक चुनौती, प्रशासनिक सुधार र कार्यशैलीलाई लिएर आलोचनाको सामना गरिराखेको छ। यस्तो अवस्थामा विपक्षी दलहरूसँग समेत प्रत्यक्ष संवादको पहल गर्नु प्रधानमन्त्रीको राजनीतिक रणनीतिका रूपमा परिवर्तनका रूपमा विश्लेषण गर्न सकिन्छ। यसबाट सरकार आफ्नो कार्यशैलीबारे धारणा आदान प्रदान गर्दै आवश्यक विषयमा सहकार्य र सहमतिको वातावरण बनाउन इच्छुक रहेको सन्देश दिन खोजिएको देखिएको छ। यद्यपि प्रधानमन्त्रीको सचिवालय वा राप्रपाले छलफललाई सरकारमाथिको आलोचनासँग प्रत्यक्ष रूपमा जोडेको छैन। त्यसैले सरकार आलोचनामाथि नै यो पहलमा पुगेको भन्ने निष्कर्ष पुष्टि भइसकेको तथ्य होइन। तर पछिल्ला राजनीतिक घटनाक्रम र संवादको समयलाई हेर्दा सरकार राजनीति दूरी हटाउने, विश्वास निर्माण गर्ने तथा आगामी निर्णयहरूमा व्यापक परामर्शको अभ्यासलाई प्राथमिकता दिन खोजेको सङ्केत भने देखिएको छ। यदि यो संवाद अन्य प्रमुख दलहरूसम्म पनि विस्तार भयो भने प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा सहकारी र राजनीतिक संवादलाई प्राथमिकता दिने नयाँ अभ्यासको सुरुवात हुन सक्ने राजनीतिक विश्लेषकहरूले बताएका छन्। प्रधानमन्त्री बालेन शाह र राजेन्द्र प्रसाद लिग्देल बीचको संवादले भने नयाँ बहस सिर्जना गरेको छ। प्रधानमन्त्री बालेन शाह समक्ष राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले राज संस्थाको एजेन्डा प्रस्तुत गरेका थिए। राष्ट्रपतिको ठाउँमा राजा ल्याउने र प्रदेश खारेज गरेर स्थानीय तहलाई मजबुत गराउने प्रस्ताव पेश गरेका थिए। यो विषयमा भने प्रधानमन्त्री बालेन शाहले सोचेर मात्रै बताउने बताइसकेको बताइएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। परराष्ट्र मन्त्रालयले 13 जना राजदूत नियुक्तिका लागि प्रधानमन्त्री कार्यालयमा नाम सिफारिस गरे पनि हालसम्म प्रक्रिया अगाडि बढ्न सकिरहेको छैन। मन्त्रालय स्रोतका अनुसार प्रधानमन्त्री कार्यालयको ढिलाइका कारण विभिन्न मुलुकका राजदूत नियुक्ति रोकिएको छ। राहदानी छपाई ठेक्का विवादपछि प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालयबीच सम्बन्ध चिसिएको बताइएको छ। जर्मन कम्पनीसँगको ठेक्का रद्द गर्ने विषयमा प्रधानमन्त्री सचिवालय र परराष्ट्र मन्त्री शिशिर खनालबीच मतभेद देखिएको थियो। यसबीच परराष्ट्र मन्त्रालयले राष्ट्रिय सम्बन्ध र कूटनीतिक निर्णयमा आवश्यक समन्वयको अभाव रहेको जनाएको छ। यद्यपि परराष्ट्र मन्त्री शिशिर खनालले भने प्रधानमन्त्री कार्यालयसँग नियमित संवाद भइराखेको र सम्बन्धमा कुनै पनि असहजता नरहेको बताएका छन्। तर पार्टीभित्र पनि यो विषयले निकै ठूलो तरङ्ग पैदा गरेको छ। बालेनले एकलौटी निर्णय गर्न खोज्ने र राजसभाका नेताहरूलाई पेलेर अगाडि बढ्न खोजेपछि रवि लामिछाने पनि बालेन शाहसँग त्यति सन्तुष्ट भने नदेखिएको बताइएको छ। पछिल्लो समय रवि र बालेन बीचको संवादले पनि यो पुष्टि गर्छ कि बालेनले रवि पक्षका मन्त्रीहरूलाई धमाधम हटाउन खोजेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नवयुवाहरूको भावनालाई आत्मसात गरेर एमाले अगाडि बढ्ने बताएका छन्। केन्द्रीय प्रचार तथा प्रकाशन विभागको कार्यक्रममा उनले मुलुकलाई सही दिशातर्फ अगाडि बढाउनका लागि नेकपा एमाले प्रतिबद्ध रहेको जनाएका छन्। शङ्कर पोखरेलले भने भदौ 23 र 24 को घटना, फागुन 21 को निर्वाचन, यी सबै सन्दर्भलाई जोडेर हेर्ने हो भने हाम्रो समाज सही प्रकारमा मूल्य र मान्यतालाई स्थापित गर्ने कुराका सन्दर्भमा सूचना प्रविधि आफैमा एउटा चुनौती बनिराखेको छ। त्यसलाई सही ढङ्गले प्रयोग गर्न सकिएन भने खराब मान्छेहरूको हातमा त्यसको दुरुपयोग हुने खतरा पनि त्यत्तिकै रहँदो रहेछ। असलहरू खराब देखिने र खराबहरू असल देखिने गरी एआई प्रयोग भएको समेत उनको जिकिर छ। चुनौतीलाई सामना गर्ने र अवसरलाई प्रयोग गर्ने कुरा सूचना प्रविधिका हकमा स्वाभाविक रूपमा यति बेलाको महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्दछ। एआईको विकासले मानव जीवनमा पार्न सक्ने प्रभावका सन्दर्भमा र उत्पादन पद्धति र उत्पादन सम्बन्धमा पार्ने प्रभावका सन्दर्भमा विश्वव्यापी रूपमा विमर्श भइसकेकै समयमा हामी त्यसबाट अलग भएर पनि बस्न नसकिने शङ्कर पोखरेलले बताए। नेकपा एमाले समयको बादलसँगै आफूलाई अद्यावधि गर्ने सामर्थ्य राख्ने पार्टी भएको भन्दै उनले भने हामी नवयुवाहरूको भावनालाई आत्मसात गरेर मुलुकलाई सही दिशातर्फ अगाडि बढाउनका लागि प्रतिबद्ध छौँ। आजका चुनौतीहरूलाई सामना गर्नका लागि नयाँ पुस्तासँग हातेमालो गर्न तयार छौँ। हामी प्रविधिलाई त्यही हिसाबले अगाडि बढाइराखेका छौँ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेन्द्र शाह बालेन नेतृत्वमा सरकार गठन भए यता विभिन्न पेसागत, सामाजिक र राजनीतिक रूपमा समूह आआफ्ना माग राखेर आन्दोलनमा सक्रिय भएका छन्। सरकार गठनसँगै जनतामा उच्च अपेक्षा बढे पनि शिक्षा, निजामती प्रशासन, स्वास्थ्य, भूमि व्यवस्थापन, रोजगारी, सुशासन तथा आर्थिक नीतिसँग सम्बन्धित माग तत्काल सम्बोधन हुन नसक्दा विभिन्न समूह सडकमा उत्रिएका छन्। शिक्षक, स्वास्थ्यकर्मी, निजामती कर्मचारी, किसान, सुकुम्बासी, उद्योगी, व्यवसायीहरू लगायतले भूमि व्यवस्थापन, पेसागत अधिकारको ग्यारेन्टी, रोजगारी, सबल आर्थिक नीति, सुशासनका आवाज उठाइराखेका छन्। यी माग नयाँ होइनन्, तर नयाँ सरकारलाई छिटो सम्बोधन गर्न दबाब दिन उनीहरू आन्दोलित भएका हुन्। सरकार वार्ता र संवाद मार्फत समाधान खोज्ने प्रयासमा छ। आन्दोलनको दायरा विस्तारै हुँदै जाँदा सरकारको निर्णय क्षमता र सङ्कट व्यवस्थापन कौशलतामाथि पनि परीक्षा सुरु भएको छ। शिक्षा ऐनको प्रतीक्षामा रहेका शिक्षक, विद्यालय कर्मचारी, विद्यार्थी विद्यालय व्यवस्थापक समिति, शैक्षिक परामर्शदात्री निकाय लगायत सरकारवालाहरू सरकारले शिक्षा नियमावली 10औं संशोधन गरेपछि निराशा छन्। हालको अवस्थामा सरकारका लागि सबैभन्दा ठूलो चुनौती विद्यालय शिक्षा क्षेत्र व्यवस्थापन बनेको छ। नेपाल शिक्षक महासंघ विद्यालय शिक्षा ऐन तत्काल जारी गर्न, विगतका सहमति कार्यान्वयन गर्न, अस्थायी तथा राहत शिक्षकको व्यवस्थापन गर्न र सेवा सुविधामा सुधार गर्न दबाब दिएर आन्दोलनमा उत्रिएका छन्। महासंघका महासचिव तुलाधर थापाले शिक्षकहरूले पटक पटक सरकारसँग सम्झौता गरे पनि कार्यान्वयन नभएको आरोप लगाए। उनले साउन 16 र 17 गते महासंघको भेलाबाट थप आन्दोलन घोषणा गर्ने चेतावनी दिए। यो शक्तिशाली सरकारले ऐन ल्याएर विद्यालय शिक्षाको समस्या दीर्घकालीन रूपमा समाधान गर्नुपर्थ्यो। थापाले भने ऐन ल्याएर स्वतन्त्र तरिकाले विद्यालय शिक्षा व्यवस्थापन गर्नुको साटो नियमावली संशोधन गरी साझा टार्ने काम भएको छ। नियमावलीले शिक्षक सरुवालाई थप जटिल बनाएको छ। प्रधानाध्यापक नियुक्तिमा स्थायी शिक्षकलाई अनिवार्य बनाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। मुलुकमा निर्वाचन प्रस्ताव गठित बालेन्द्र शाह बालेन नेतृत्वको वर्तमान सरकारले ऊर्जा सङ्कट टार्न पेट्रोलियम पदार्थको खपत घटाउने तर्कसहित सरकारी कर्मचारी, सामुदायिक विद्यालय तथा सरकारी अस्पतालमा शनिबार र आइतबार गरी हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय गर्यो। तर यो नीति सार्वजनिक हुनासाथ यसको व्यवहारिक औचित्य र सान्दर्भिकतामाथि गम्भीर प्रश्न उठे। अहिले पनि नेपालमा 2 दिने बिदाको औचित्य र सान्दर्भिकताबारे बहस जारी नै छ। सरकारले इन्धन खपत गर्ने आर्थिक तर्क अगाडि सारे पनि शिक्षा क्षेत्रको संरचनाले यसलाई कमजोर साबित गरिदिएको छ। यो नियम केवल सरकारी सामुदायिक विद्यालयमा मात्रै लागू भयो, जबकि निजी बोर्डिङ स्कुलहरू यसबाट प्रभावित भएका छैनन्। नेपालको ज्यादा पेट्रोलियम ऊर्जा खपत हुने सहरी क्षेत्रमा निजी बोर्डिङ स्कुलहरूले बाहुल्यता रहेको छ, जहाँ सवारी साधन, स्कुल बस, भ्यानको प्रयोग अत्याधिक हुने गर्छ। अर्कोतर्फ अधिकांश सामुदायिक विद्यालयहरूमा ग्रामीण क्षेत्रमा छन् भने जहाँ विद्यार्थी र शिक्षकहरू हिँडेर आउने जाने गरेका छन्। त्यसैले ग्रामीण क्षेत्रका सामुदायिक विद्यालय आइतबार बन्द गर्दैमा पेट्रोलियम पदार्थको खपत घट्छ भन्ने सरकारको तर्क भने व्यवहारिक देखिँदैन। विद्यालयमा 2 दिने बिदाले शैक्षिक क्यालेन्डर प्रभावित भएको भन्दै कतिपय स्थानीय तहले आफ्नो क्षेत्र अधिकारका विद्यालयमा 2 दिने बिदा कटौती गरिसकेका छन्। यसबारे अभिभावक तथा सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघले समेत गम्भीर चिन्ता व्यक्त गरेका छन्। महासंघका अध्यक्ष काशीनाथ दङ्गालका अनुसार आइतबारको बिदाका कारण देशभरका अभिभावकहरू चिन्तित बनेका छन्। हप्तामा 2 दिन बिदा दिँदा बालबालिकाको औपचारिक पठन पाठन र सिकाइको कुल अवधि क्रेडिट our निकै घटेको उनको भनाइ छ। पाठ्यक्रम पूरा गर्न समय अवधि अभाव हुने र यसले नतिजामा समेत गम्भीर असर पार्ने भन्दै महासंघले तत्काल आइतबारको बिदा खारेज गरी साताको 6 दिनै पठन पाठन सुचारू गर्न माग गरेको छ। नेपालमा उसै पनि विद्यालय बिदा सर्वाधिक हुने गरेको छ। बर्खे बिदा, हिउँदे बिदा, दसैँ तिहार बिदा लगायत बिदा र अन्य चाडपर्व बिदा, त्यसमा झन हप्ताको 2 दिन बिदा दिँदा वर्षभरि बिदाका दिनहरू अत्याधिक भई वर्ष सरकारले निर्दिष्ट गरेको विस्तृत पाठ्यक्रम निर्धारित समयमा पूरा नहुने र विद्यार्थीको सिकाइ उपलब्धिमा ह्रास आउने नेसनल व्याप्सनका उपाध्यक्ष विष्णु पौडेलले जानकारी दिएका छन्।